चेल्सीले चाहिँ च्याम्पियन लिगको गेममा ब्लन्डर, किपरको ब्लन्डर मिस्टेक र ब्याक पासको कारणले गर्दा पिएसजीसँग 5-2ले हार्न पुगेको छ। फर्स्ट हाफमा ठिकठाकै खेलिरहेको चेल्सीले टोटनह्यामको प्याटर्न फलो गरेको हो कि के हो, they suffer in second half अनि ब्याक टु ब्याक 3 गोल खाएर चाहिँ स्कोर 5-2 भएको छ र Chelsea almost out of a Champion League भन्दा दुई मत नहोला। अब रिटर्न लिग एट स्ट्यामफोर्ड ब्रिजमा चेल्सीले 4 गोल हानेर जित्नुपर्ने हुन्छ र 4 गोलको डिफ्रेन्स मेन्टेन गर्नुपर्ने हुन्छ, जुन चाहिँ असम्भवै जस्तो लाग्छ। यदि लिभरपुल भएको भए, क्लोप एराको लिभरपुल भएको भए चाहिँ केही हुन्छ भन्ने आशा गर्न सकिन्थ्यो, but Chelsea is very vulnerable in their defensive department र चेल्सीले बाउन्स ब्याक गर्ला भन्ने आशा चाहिँ मैले गरेको छैन र चेल्सीले चाहिँ टोटनह्यामको बेइज्जतलाई चाहिँ थप मद्दत पुऱ्याएको जस्तो देखिन्छ एज अ इङ्ग्लिस क्लब। यो प्री क्वार्टर फाइनलमा चाहिँ सबै इङ्ग्लिस क्लबहरू चाहिँ जित्न सकेको छैन, सबैले ड्रप गरेको छ र हारेको छ, एक्सेप्ट अब न्युक्यासल र आर्सनल। मैले आर्सनलको गेम हेर्दाखेरि चाहिँ एकदमै मुड अफै भएको थियो गेमको पर्फर्मेन्स हेर्दाखेरि, बट मिकेल आर्टेटाले चाहिँ सेफ गेम खेलेको जस्तो लाग्यो as compare to Chelsea and Manchester City. So hope for the best in a return league for all English team. So good luck to all English club.